नमस्कार, म संजीव भट्ट। हाल म सान पाब्लो क्यालिफोर्नियामा बसोबास गर्छु र हाल म मुक्तिनाथ कर्पोरेसनको कोषाध्यक्ष सिएफओको रूपमा काम गरिरहेको छु। मुक्तिनाथको हिस्ट्री त्यति पुरानो छैन। मुक्तिनाथ कर्पोरेसन सी कर्पोरेसनको रूपमा हामीले दर्ता गरेको छौँ र त्यो मुक्तिनाथ कर्पोरेसन हामीले 2023 मार्च 23मा चाहिँ नि हाम्रो एउटा आइडियाजहरूबाट सुरु भएको हो। अनि पहिलोचोटि हामीले कहीँ मिटिङ राख्यौँ, त्यहाँ चाहिँ जे होस् 200-300 मान्छेहरू आउनुभएको थियो। अनि त्यति बेला हामीले यस्तो कन्सेप्ट छ भनेपछि हामीले त्यही बेलामा नै केही प्रतिबद्धताहरू लिएर अनि त्यहाँबाट सुरु गऱ्यौँ। त्यहाँबाट गर्दाखेरि रोड चाहिँ साह्रै कठिन छ मुक्तिनाथको, थियो, छ र हुनेछ फ्युचरमा पनि। चुनौतीहरू, धेरै चुनौतीहरू थिए, छन् र अब फ्युचरमा पनि हुनेवाला छन्। सबैभन्दा ठुलो चुनौती के थियो भन्दाखेरि हामीलाई टाइमलाइन दिएको थियो। 6 महिनाभित्रमा हामीले मुक्तिनाथ कर्पोरेसनले भवन नकिनेको खण्डमा हामीले लिएको सेयर होल्डरसँग लिएको पैसा सबै फिर्ता गर्नुपर्ने अवस्था थियो। त्यो बेलामा हामीले रात दिन एउटा भनौँ न 6 महिना टाइम पिरियड भनेको त धेरै छोटो समय रहेछ, तर हामीले त्यसलाई एकदम ल होइन 6 महिनामा गर्न सकिन्छ, हामीसँग सो मच कन्फिडेन्स छ, सो मच हामीलाई मान्छेहरूले सहयोग गर्न रेडी हुनुहुन्छ भनेर हामी भन्यौँ। तर त्यो गर्दै गर्दा पनि हाम्रो कस्तो भयो भन्दा हामीले इनिसियली हाम्रो एउटा समाजमा, हाम्रो नेपाली हाम्रो समाजमा, म पनि नेपाली हो, हाम्रो के छ एउटा ट्रेन्ड भन्दा हामी ओभर प्रमिस्ड गर्छौँ र काम चाहिँ कम गर्छौँ। त्यो इन the बिगिनिङमा के भने हामीसँग ओभर प्रमिस्ड आयो। यति धेरै मान्छेहरूले चाहिँ भनौँ न एज अ ट्रस्टीको रूपमा आफ्नो नाम लेखाउनु भयो। हाम्रो सुरुको फन्डिङ राउन्डमा हाम्रो सुरुमै चाहिँ हाम्रो $500,000को फर्स्ट मिटिङमा चाहिँ हाम्रो प्रतिबद्धता आयो। तर जब रियालिटीमा आयो त्यो बेलामा हाम्रो एक्चुअल एमाउन्ट स्वाट 500,000बाट स्वाट गिरेर हामी चाहिँ नि अराउन्ड $77,000मा आएर हाम्रो चाहिँ बस्यो। त्यसपछि हामीलाई पैसा उठाउनलाई हामीलाई धेरै गाह्रो भयो, किनभने हामीलाई कन्भिन्स गर्नुपर्ने थियो, किनभने यहाँ पहिला पनि धेरै प्रयत्नहरू अरू अर्गनाइजेसनहरूबाट भइरहेको थियो, हुन सकेन थिएन। त्यो कारणले गर्दा तपाईँहरू को हो जसले 6 महिनामा यो गर्न सक्नुहुन्छ, we don't trust you भन्ने खालको धेरै साथीभाइहरूले चाहिँ गर्दा पनि हामीले चाहिँ रात दिनको सहयोग, यसमा धेरै मान्छेले सहयोग गर्नुभएको छ बे एरियामा, हरेक इन्डिभिजुअलले जसले गर्नुभएको छ, thank you so much. हजुरहरू नभएको भए आज हामी यहाँ सफल। हामीले त के गर्यो भन्दा गयौँ, ट्याक्क चेक आउँथ्यो, ब्याङ्कमा जम्मा गर्थ्यौँ, ठ्याक्क हिसाब किताब राख्थ्यौँ, त्यति मात्रै हो। तर हजुरहरू सबैले यति मेहनत गर्नुभयो, चुनौतीपूर्ण थियो। हामीले धेरै चुनौतीहरूलाई पार गर्दै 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 हामीले 6 महिनामा सकेनौँ, तर हामीले प्रमिस गऱ्यौँ 6 महिनामा, हामी त्यहीँनिर चाहिँ हामीलाई गाह्रो भयो। तर के भइदियो भन्दाखेरि हामीले 2 महिना हामीलाई अझै म्यान्डेट हामीलाई थपिदिनु भयो। त्यो थपिदिइसकेपछि हामीले के गर्यौँ भने त्यो 2 महिनाको बिचमा हामीले 5801 म्याकब्राइड एभिन्यू हामीले लकली पायौँ र त्यो प्रोपर्टीमा हामीले डिल गऱ्यौँ, जसमा सूर्य दाईले रियल इस्टेट एजेन्टको रूपमा भूमिका निभाउनु भयो र हामीले त्यो किन्न सफल भयो। यसको क्रय मूल्य थियो $1.2 मिलियन र जुन बेलासम्म हाम्रो अराउन्ड $530,000, अहिले एक्ज्याक्टली म त भन्न सक्दिनँ, त्यो बिचमा पैसा उठ्यो र बाँकी पैसा हामीले हार्ड क्यास लेन्डिङको रूपमा ल्यायौँ र त्यसमा इन्ट्रेस्ट फ्री पैसाहरू हामीलाई आएको थियो। 280 जति हामीले चाहिँ loan, I mean interest free loan ल्यायौँ र बाँकी रकम हाम्रो हार्ड क्यास लेन्डर अनिल दाईले ल्याएर, जुन अहिले हाल वर्तमान प्रेसिडेन्ट पनि हुनुहुन्छ, ल्याएर हामीले प्रोपर्टी पर्चेज गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले त्यसमा सायद कर्पोरेसन नभएर यो नन प्रफिट भएको भए सायद हजुरहरूले मलाई सिएफओको रूपमा पाउँदा पनि पाउनु हुँदैन थियो होला, किनभने म कुनै पनि नन प्रफिट अर्गनाइजेसनमा गएर काम गर्न आफूलाई मैले सक्षम ठान्दिनँ, किनभने नन प्रफिटको धेरै ठुलो कुरो हुन्छ। किनभने कसैसँग तपाईँले पैसा लिइसकेपछि त्यो बराबरको पहिलो कुरो त मैले नन प्रफिट कसरी मान्छु भने नन प्रफिट चलाउने भनेको ठुलो कर्पोरेसन, माइक्रोसफ्ट, फेसबुक, यहाँका जुन ठुला ठुला कर्पोरेसन छ, तिनीहरूले प्रफिटको सानो सेयर कुनै अर्गनाइजेसनले गरेको काम साह्रै मन पराएर उनीहरूले त्यो पैसा त्यहाँ पैसा दिन्छ र त्यो पैसालाई एकदम सही तरिकाले जनमानसमा त्यो इफेक्ट क्रिएट गर्नलाई खोलिएको एउटा अर्गनाइजेसन हुनुपर्छ। नन प्रफिट भनेर त्यही जनताहरूबाट पैसा लिएर कसले कसलाई ट्रान्सफर गर्ने, भनौँ न त्यो लिएको फन्डलाई कसरी म्यानेज गर्ने भन्ने कुरा मलाई त्यति आइडिया नभएको भएर म नन प्रफिट यदि यो हुन्थ्यो भने सायद म चाहिँ आउँथेन। म आफू सेल्फ इन्डिपेन्डेन्ट हुनुपर्छ। हामीले मागेर होइन, मेहनत गरेर कमाउनुपर्छ र त्यो कमाएको पैसा हामीले कम्युनिटीलाई ब्याक टु the community दिनुपर्छ भन्ने मान्यता म राख्ने भएको भएर सी कर्पोरेसनमा हामीलाई आउने प्रपर्टी यो जरुरत छैन कि हामीले त्यसलाई सेयर होल्डरकै पकेटमा राख्छौँ। हुनसक्छ हामीले त्यो आएको पैसा, त्यो आएको नाफालाई सेयर होल्डरको बेनिफिटको लागि क्रिएट गर्न सक्छौँ। एट the same time हामीले समाजमा त्यसबाट चाहिँ कल्याणकारी एक्टिभिटीहरू गर्न सकिन्छ, जस्तो अहिले मुक्तिनाथले गरिरहेको छ। तपाईँको एकजना अब रिसेन्टली हाम्रो कोही हाम्रो नेपाली कम्युनिटीबाट हाम्रो पिट्सबर्ग एरियामा बित्नुभएको थियो, त्यहाँ बेलामा हामीले गएर सहयोग गऱ्यौँ। त्यस्तै हामीले विभिन्न सङ्घ संस्थाहरूलाई प्रोग्रामहरू गर्न भनेर थोरै थोरै सहयोग गरिरहेको छौँ। हाम्रो मन्दिरमा धेरै क्रियाकलापहरू हुन्छन्, त्यसमा हामीले केही स्टुडेन्ट बाबुहरूलाई, भाइहरूलाई होइन सस्टेनेबिलिटीको लागि थोरै भए भने पनि हामीले त्यहाँबाट केही फन्ड जेनेरेट गर्ने कामहरू गर्न सफल भएको छौँ। कति साथीभाइहरू, कति दर्शन I mean भक्तजनहरू हाम्रो मन्दिरमा आउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ, कतिपय हाम्रो सेवाहरू लिनुहुन्छ, जुन कतिपय टाइममा त हामीले निःशुल्क प्रदान गर्ने गर्छौँ। That is under the manageable. हामीसँग 1.2 मिलियनको प्रोपर्टी छ, हामीसँग $500,000 डलरको हामीलाई लोन छ, जुन चाहिँ तपाईँको एसेट टु डेप्ट रेसियो चाहिँ साह्रै कम छ होइन। हामीले प्राइभेट लेन्डिङ गऱ्यौँ भने पनि हामीले मन्दिरले तिर्न, I mean हाम्रो कर्पोरेसनले तिर्न सक्छ, हामीले ब्याङ्क थ्रुबाट गए पनि जान सक्छ। तर टेक्निकल्ली अहिले हामीले के हेरिरहेको छौँ वर्तमान सिचुएसनमा भने कुनै पनि काम इमोसनमा आएर, एग्रेसिभ भएर र इगोमा आएर डिसिजन लिनुभन्दा लङ टर्म डिसिजन सोचेर सम्झेर डिसिजन लिँदाखेरि हामीले कर्पोरेसन बचाउन सकिन्छ भनेर मात्र हामीले अहिले कुरिराखेको। जस्तो इक्जाम्पलको लागि हामीलाई एकदम सजिलै 12% इन्ट्रेस्टमा हाम्रो भनौँ न हाम्रो रिफाइनेन्स हुन सक्छ, प्रब्लम छैन। तर 12%मा लिँदाखेरि हामीले कर्पोरेसनलाई सस्टेन गर्न सक्छौँ कि नै, यसको एकाउन्टेबिलिटीको कुरो आउँछ, त्योमा हामीलाई गाह्रो हुन्छ। तर त्यही कुरा हामीले 4%मा यदि हामीले चाहिँ इन्ट्रेस्टमा हामीले पायौँ भने हामीले इजी तरिकाले त्यसलाई चाहिँ नि सस्टेन गराउन सकिन्छ। त्यो यी कुराहरू र हामी सबैलाई थाहा छ, बे एरिया वासीहरू सबैलाई थाहा छ, हामी सबै एजुकेटेड छौँ। आजको दिनमा अमेरिकामा इन्ट्रेस्ट रेट के छ, फाइनेन्सियल सिचुएसन के छ, आज होल वर्ल्डको स्थिति के छ, सबैलाई यदि एक ठाउँमा राखेर हेर्ने हो भने हामीले केही कुराहरू पर्क वेट एन्ड सीको उसमा लगाडि बढाइराखेको छौँ। त्यही भएर हामीले भोलि पाए हामी भोलि फाइनेन्स गर्न रेडी छौँ, तर हामीलाई रिजनेबल दायरामा चाहियो। हाम्रो इन्कम भन्दा डेप्ट नाग्नु हुँदैन, किनभने हामीलाई त सस्टेनेबल गराउनु छ नि कर्पोरेसन। यत्रो दुःखले यहाँसम्म ल्याइसकेको कर्पोरेसनलाई अगाडि बढाउने भनेको हो केले हो त भन्दाखेरि तपाईँको इन्कम र हामीले गर्ने डेप्टको रेसियो मिलाएर लैजानुपर्छ। यदि हामीले यो रेसियो मिलाउन सकेनौँ भने हामी गइन्छ, किनभने हामी कम्युनिटीमा आएर डोनेसन मागेर हामी कसैलाई बदर गर्न चाहन्नौँ। हो, हजुरहरूले हामीलाई ट्रस्ट गर्नुहुन्छ, ढोका खुल्ला छ, आउनुहोस्, हामीलाई ट्रस्ट गर्नुहोस्, हामी रिजल्ट दिन्छौँ। तर हामीले कम्युनिटीमा गएर डोनेसन मागेर डोनेसन आतङ्क गरेर हामी चाहिँ तिर्न चाहन्नौँ। हामी बरु रात दिन मेहनत गरेर त्यही मन्दिरलाई केही गरेर त्यहाँ इन्कम सिर्जना गरेर हुन्छ कि कर्पोरेसनले केही गरेर हुन्छ कि, बरु हामी रात दिन मेहनत गर्न तयार छौँ, तर हामी डोनेसनको नाममा आतङ्क बचाउन फैलाउन चाहिँ तयार छैनौँ। यो कुराहरू चाहिँ म बताउन चाहन्छु।
तपाईँहरूलाई त मन्दिर खोलिएको नाफाका लागि भनेर भन्ने आरोप छ नि त,
मन्दिर नाफाको लागि खोल्ने होइन कि मन्दिर चलाउनको लागि खोल्ने हो। मन्दिरमा इक्जाम्पल म लिएँ, सरी, पशुपतिनाथ धाम हाम्रो नेपालमा जुन विराजमान, त्यहाँ पशुपतिनाथमा कति पैसा चाहिँ नि चढ्छन्, कति गर्छन्, के के हुन्छ, हामी पनि चढाउँछौँ। हामीले कहिल्यै पनि यो सोचिन्न कि यो पैसा नाफामूलक चिजमा लागेको छ, यो पैसा के गरे कहाँ युज भएको छ मतलब किन, तर हामीले सेवा चाहिँ पाइरहेको छौँ नि, त्यो कुरामा त हामी खुसी छौँ नि। त्यस्तै गरी मन्दिरमा आएको नाफालाई अथवा मन्दिरमा चढेको पैसालाई यदि हामीले हिसाब किताबमा टुक्र्याउने भने आज हामीले गुरु पालिराखेको छौँ मन्दिरमा है। गुरुले सेवा दिनुहुन्छ 24/7, हाम्रो गुरुले सेवा दिइराख्नु भएको छ मन्दिरमा, रात दिन नभनिकन उहाँले 24/7 क्लक गरिराख्नुपर्छ। कोही कोही हाम्रो साथीभाइहरू रातिको 8 बजे म गाडी भर्खर किनेको छु, म आजै पूजा गर्नुपर्छ, मलाई गाडी पूजा गरिदियो भने 8 बजे फोन गर्दा पनि हाम्रो गुरुले रातिमा गाडी पूजा गरेर पठाउनु भएको छ। गुरुले पनि आफ्नो तर्फबाट रात दिन मेहनत गरिराख्नु भएको छ मन्दिरमा, उहाँलाई त्यो अनुसार हामीले पारिश्रमिक दिनु पर्यो। मन्दिरमा खर्च छ, हामीले तपाईँहरूलाई थाहा छ हामी कति कार्यक्रम गऱ्यौँ, हामीले कहिल्यै पनि डोनेसन समाजबाट उठाएको छैनौँ कुनै पनि कार्यक्रम गर्नलाई। त्यही मन्दिरमा आएको पैसाले यता र उता यता र उता गरेर हामीले त्यो चलाएर पनि हामी केही पैसा बचाउन हामी चाहिँ सफल छौँ। र त्यो पैसा पनि हामीले बचाएर हामीले सेयर होल्डरतिर लाई दिने या कर्पोरेसनमा ल्याएको छैनौँ कि त्यो पैसालाई हामीले मन्दिरकै कोषमा राखेर त्यो पैसालाई चाहिँ हामीले समाज कल्याणकारी चिजको लागि युज गरिराखेको छौँ। हामीलाई सबैभन्दा गाह्रो भने हामी माग्दैनौँ, हामी गरेर मेहनत गरेर सर्भिस प्रोभाइड गरेर हामी फन्ड कलेक्सन गर्ने कुरामा विश्वास गर्छौँ। अब त्यही भएर पनि हामीले सेयरहरू अहिले केही समयदेखि हामी न्युट्रल बसिरहेका छौँ। कोही आउनुहुन्छ हामीलाई सोधेर हाम्रो सदस्य बन्न चाहनुहुन्छ भने हामीले उहाँहरूलाई एनी टाइम हामी रेडी छौँ, बनाउँछौँ। तर हामी डोर टु डोर नक गरेर चिठी पठाएर अथवा मन्दिरमा आएको हाम्रो भक्तजनहरूलाई ए सेयर किन्दैन भनेर हामीले कहिले पनि बदर गर्दैनौँ। र केही कुराहरू सुन्दाखेरि साह्रै मलाई चित्त दुख्छ। बे एरियामा हामीलाई कति एक दुईजना जुन भक्तजनहरू हाम्रो हुनुहुन्छ उहाँहरू त पनि न्युट्रल पार्टिज हुनुहुन्छ, उहाँहरूले आएर सुनाउनुहुन्छ होइन यो मन्दिर प्राइभेट हो, यहाँ आउने बित्तिकै बाटैबाट हामी पैसा फन्ड कलेक्सन गर्छौँ भनेर हामीलाई चाहिँ नि एउटा भनौँ न समाजमा आरोप लगाइरहेछ। त्यस्तो म हात जोडेर भन्छु सबै बे एरियावासीहरूलाई, एकचोटि होइन हजारचोटि हात जोडेर भन्छु, प्लिज त्यस्तो भ्रम नफैलाइदिनु। हामी कसैसँग पैसा माग्दैनौँ, बरु तपाईँहरूलाई गाह्रो छ, तपाईँहरूलाई कुनै चिजमा अप्ठ्यारो छ भने आएर मन्दिरको ढोका ढोक्दा हामी तपाईँलाई हेल्प गर्छौँ। हामी तपाईँहरूसँग फन्ड कलेक्सन गरेर त्यो फन्डको दुरुपयोग गर्न बसेको हामी चाहिँ होइनौँ। हामीले त्यहाँबाट आएको फन्डलाई तपाईँहरूलाई नै परेको अप्ठ्यारोमा सहयोग गर्नलाई हामी चाहिँ बढी जोड दिँदैछौँ। र कुरो आयो लोनको कुरो, म फेरि लोनको कुरालाई भन्न जान्छु। लोन कस्तो रूपमा हेरेको छ भन्दा हामीले फेरि मैले आएँ 500 अराउन्डको लोन छ, हामी वेट गर्दैछौँ। एनीबडी तपाईँहरूको कसैको ठुलो मन छ बे एरियामा, होइन मैले पैसा त धेरै कमाएँ होइन, मलाई अलिकति थोरै समाजमा नाम पनि कमाउनु पर्छ, एट the same टाइममा म थोरै सस्तोमा म मन्दिरलाई ब्याज दिन चाहनुहुन्छ भने आउनुहोस्, हामी तपाईँलाई लिन होल्डर, बोन्ड होल्डर या तपाईँको प्रोपर्टीको क्यास लेन्डरको रूपमा त हामी तपाईँलाई राखेर त्यो प्रोपर्टी एगेन्स्टमा हामी लोन लिन्छौँ र हाम्रो एक्जिस्टिङ लोन हामी सबै तिर्छौँ। प्लिज तपाईँहरूमध्ये कसैको पनि ठुलो मन छ होइन, म होइन फ्रीमा त म दिन्न, म थोरै नोमिनल ब्याजमा दिन्छु पैसा, इन्फ्लेसन मिट हुने जुन इन्फ्लेसन अमेरिकाको 2.89 कति पर्सेन्ट छ त्योभन्दा अलिकति माथि 6%मा म दिन्छु भनेर हेर्नुहुन्छ, प्लिज हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँलाई thank you, whole Muktinath युनिटले हजुरलाई thank you भन्छौँ। र हाम्रो लोनको पैसा सायद 6% भयो भने हामी मजाले मुक्तिनाथ कर्पोरेसनले तपाईँलाई तिर्न सक्छ। We have that kind of भनौँ न क्यापेसिटी।
क्यापेसिटी।
ओके, सो अब म तपाईँको व्यक्तिगत कुरातिर जान्छु। समुदायले संजीव भट्टलाई एउटा नौलो अनुहारको रूपमा मुक्तिनाथ कर्पोरेसनमा आइसकेपछि मात्र देख्यो। वास्तवमा तपाईँ सामाजिक भन्दा पनि प्रफिटेबल नै काम मात्र गर्न रुचाउने व्यक्ति हो र त्यसपछि मन्दिर कर्पोरेसनमा भएको कारणले मात्र तपाईँ समुदायमा आउनुभएको हो त?
म त्यसरी भन्दा पनि मैले के भन्न चाहन्छु भने म बे एरियामा बसेको पनि लगभग 20 वर्ष भइसक्यो। यो नन प्रोफिटमा मैले धेरै नन प्रोफिटहरूलाई सहयोग गरेको छु यहाँ नेपालमा होइन, सबैतिर मैले गरेको छु। तर म आफै नन प्रोफिटमा गएर काम गर्दाखेरि मलाई के अप्ठ्याराहरू छन् भने म एकाउन्टेबिलिटीमा म कुनै पनि इरर हुन चाहन्न। र हाम्रो नन प्रोफिटहरूमा तपाईँहरूलाई थाहा छ, अब हामी त्यसमा पनि हाम्रो नेपाली कम्युनिटीमा अब ल है अब $100, $200, $500 ल राखिदिनुहोस् है, दिएँ है भनिराख्दाखेरि त्यसको एकाउन्टेबिलिटी राख्नलाई साह्रै टफ हुने र भोलि समाजमा आफूले गल्ती नगर्दा पनि भनौँ न अब आलोचना आउने किसिमको परिस्थिति क्रिएट नहोस् भन्ने हिसाबले एक्ज्याक्टली एकाउन्टेबिलिटी राख्दाखेरि कर्पोरेसनमा हामीले राख्दाखेरि, जस्तो अहिले मैले कर्पोरेसनकै मुक्तिनाथ कर्पोरेसनमै काम गर्दाखेरि मलाई के सजिलो भएको छ भने हाम्रो सबै सी कर्पोरेसनको एक्टिभिटी हाम्रो अहिलेको एकाउन्टेन्ट हाम्रो धर्म पौडेलजीले सबै एकाउन्ट उहाँले हेर्नुहुन्छ। सो मलाई के छ भन्दाखेरि मलाई बिचमा डिस्क्रिपेन्सिज कोही देखाउनु पर्ने छैन, किनभने जति आयो ब्याङ्कमा जान्छ र जति गयो, मैले धामतिरको कुरा गर्दिनँ, मैले कर्पोरेसनतिरको जति गयो सबै एकाउन्ट त्यहीँ हुन्छ। त्यो भइसकेको भएर के छ भन्दाखेरि एकदम सजिलो छ, ट्रान्सपेरेन्सी छ। भोलि हजुर कसै मध्ये कसैले के कस्तो छ हिसाब भन्दाखेरि सट्ट मैले उहाँसँग मागेर ल है यो छ हाम्रो हिसाब किताब भन्न एनी टाइम सजिलो भएको भएर म सी कर्पोरेसनमा आएको हो। र म के बिलिभ गर्छु भने एक चिजमा म बिलिभ गर्छु, के गर्छु भन्दाखेरि हामीले कम्युनिटीमा भएको लिमिटेड क्यापिटललाई युज गरेर अप्टिमम सेवा कसरी कम्युनिटीलाई प्रदान गर्ने त भन्ने कुरामा चाहिँ म साह्रै विश्वास गर्छु है।
अब संजीव भट्ट सामाजिक रूपमा नै सामाजिक सेवा भावले नै मन्दिरमा आएको हो भनेर अबको सामाजिक अभियानमाहरूमा, नेपाली समुदायको सामाजिक अभियानहरूमा तपाईँलाई कसरी देख्न सकिन्छ?
अब म के भन्न चाहन्छु भने सायद अब मैले मुक्तिनाथ कर्पोरेसनमा आफ्नो गएको 23 चाहिँ अलमोस्ट 2 इयर्स मैले समय दिएको छु र अब भोलिन्टियर गर्ने या समाजलाई सेवा दिने पनि एउटा लिमिट हुन्छ। मलाई के थियो भन्दा मुक्तिनाथ कर्पोरेसनलाई फाइनेन्सियली एउटा स्टेबल बनाइसकेपछि आफू चाहिँ ब्याक हुने, किनभने कुनै पनि अर्गनाइजेसनमा सधैँभरि मैले नै गर्नुपर्छ भन्ने कुनै पनि कुरा छैन। म के गर्न चाहन्छु भने मुक्तिनाथ कर्पोरेसनलाई फाइनेन्सियली त्यो पोजिसनमा लैजान चाहन्छु जहाँ कुनै पनि इन्डिभिजुअल आएर उसले मेहनत नगरिकन, दुःख नगरिकन त्यहाँबाट अगाडि इजिली बढाउन सकोस् without any problem, without any headache, without any stress, र उसले म जति पनि टाइम दिन नपरोस् र उसले सजिलै यो कर्पोरेसनलाई नेक्स्ट 100 इयर्स क्यारी गर्न सकोस्, त्यहाँ पुर्याउने मुक्तिनाथको मलाई चाहिँ इच्छा छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि म बे एरिया, सम्पूर्ण बे एरियालाई र प्लस मेरो मुक्तिनाथ कर्पोरेसनको सेयर होल्डरलाई के भन्न चाहन्छु भने मुक्तिनाथ कर्पोरेसन धेरै सानो र भर्खर र स्ट्रगलिङ अर्गनाइजेसन हो कम्पेयर टु मेनी अर्गनाइजेसन जुन सोसियल अर्गनाइजेसन हुनुहुन्छ। म सल्युट गर्छु, यहाँ लगभग 52-53वटा अर्गनाइजेसन हुनुहुन्छ र सब अर्गनाइजेसनमा काम गर्ने हाम्रा साथीभाइहरूले आफ्नो फ्यामिलीको टाइम बचाएर, आफ्नो काम नगरिकन धेरै दुःख गरेर समाजलाई अगाडि बढाऊँ भनेर आउनुभएको छ, लाग्नुभएको छ। मभन्दा धेरै पहिलादेखि उहाँहरूले समाजलाई ठुलो योगदान दिएर आउनुभएको छ। त्यसको हिसाबले गर्ने भने म धेरै कान्छो हुँ, मैले गर्नुपर्ने कामहरू अझै धेरै छन्। तर यति भन्दै गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले अर्गनाइजेसनमाथि अर्गनाइजेसन, अर्गनाइजेसनमाथि अर्गनाइजेसन, कर्पोरेसनमाथि कर्पोरेसन खोल्न भन्दा एक्जिस्टिङ जति पनि हाम्रो बे एरियामा अर्गनाइजेसनहरू छन् मिलेर जाउँ, कन्सोलिडेट गरौँ र सानो बनाऊ, थोरै बनाऊ, बलियो बनाऊ र दुःख पर्दाखेरि एकले अर्कालाई सहयोग गर्ने, मागेर होइन। भोलि मलाई गाह्रो साह्रो पर्दा या मेरा कम्युनिटीका मेम्बरहरूलाई गाह्रो साह्रो पर्दाखेरि हामीसँग आबद्ध भएका मेम्बर साथीभाइहरूलाई कम्तीमा हामीले मलम लगाउन मात्र सक्यौँ भने नि सायद मलाई लाग्छ आधीभन्दा बढी बे एरियाको financial problem, social problem or many more problem आफै सल्भ हुन्छ। सबैलाई हामीलाई पद चाहिएको, पदको लागि काम गर्न भन्दा पनि हामीले समाजको लागि काम गर्ने हो भने हामी कसैलाई पदै चाहिँदैन। हामी सबैले मिलेर एउटा सक्सेसफुल, सुन्दर युनाइटेड बे एरिया क्रिएट गर्न सकिन्छ।